Good morning from Patihalna Baglung. अहिले चाहिँ म पातिहाल्न बागलुङमा छु। यो चाहिँ पूर्वी रुकुम र बागलुङ जिल्लाको सिमानामा पर्छ। मौसमको बारेमा अपडेट गर्नु पर्दाखेरि चाहिँ अहिले यहाँ हिउँ परेको छ अनि यहाँ चाहिँ पुरै सेताम्मे छ है, यस्तो छ यहाँ। अनि हिजो मुस्ताङबाट फर्किँदै गर्दाखेरि चाहिँ हामी यहाँ तल आइपुग्दासम्म, बुर्तिबाङसम्म आइपुग्दासम्म पानी परिरहेको थियो। अनि त्यहाँदेखि अलिकति माथि आउनु लाग्यो अनि हिमालमा यता माथि डाँडामा चाहिँ हिउँ परेको देखियो है। अनि अहिले यहाँ आएको चाहिँ टक्क मस्त मलाई मजाले हिजो चाहिँ अनि हिउँ पऱ्यो, लाइफमा फर्स्ट टाइम हिउँ देखियो है। गम्बुट लगाएर हिँडिरहेको छु म पनि। हामी यसो गुराँस टिप्दिउँ भनेर गुराँस टिप्न आएको हिउँमा।
चौरीको पुत्ला।
खै?
त्यहाँ बनाइ, यहाँ अहिले झर्दा म देखाइदिउँला।
चौरीको पुत्ला छ?
हजुर। अब उस्ताले त आउँछ। त्यहाँ गएर हेरेर हजुरहरूको चौरी गाई त मर्या भनिदिन्छ।
ए अहिले हेरौँ है त। यो चाहिँ पुज्ने ठाउँ हो यो चाहिँ
यस्तो दाजु देउराली।
देउराली? ए
बिसाउन कि मान्छेको अब भनौँ न।
हजुर।
यादगारको रूपमा राखिदिएका। त्यही भएर मम्मी उठो रात राति बाहिर आउनु डराउनुहुन्छ कि एक्लै। अब यो चैत वैशाखभरि चाहिँ मजाको रातो देखिन्छ यो वन। अब नपर्ने हिउँ पऱ्यो कि योचोटि त।
योपालि है अब चैतमा हिउँ परेर हेर्नु न।
अनि
गुराँसको खोजीमा हामी खुट्टा अलि माथि माथि आउँदा अलि यहाँ चाहिँ अलि बढी परेर रहेछ है।
यसो भने यहाँ त्यति तापमान छैन नि गर्मीको। उता त अब गाडी साडी यताउता।
ओहो, हामी जाने बाटो त त्यो हो, पुरै हिउँले त ध्वस्तै हाने। हिउँले जमेर।
बस नलर्किनु होला, लर्किने नि हिउँमा सेतो हुने गरेर। हजुर।
जिन्दगीमा मैले हिउँ देखाएको थिएन नि, फर्स्ट टाइम हो लाइभ देखियो। हिउँ त यो अझ परेको पनि देखियो क्या।
अब यस्तो भयो भने त भागीले जुडाएको लक पऱ्यो क्या हजुरको, झन् एकैचोटि परेको नि देख्ने।
त्यही त।
यो गुराँसको रुख त फेरि काटे पनि सुक्दैन नि हजुर।
यिनीहरू।
अब यो रुखलाई सुकाउने भन्नु भए अब हजुरहरूले यसको पहिला पात फाल्नु पऱ्यो कि सबै।
सबै?
हजुर। अनि एक महिनाभित्र बल्ल आफै बुर्जा जरासम्म सुक्छ।
गुराँस टिपियो। यो चाहिँ दाउरा हुन्छ होला है?
हजुर, यो डाला काटेको बाख्राहरूले खायो सबै पात पात।
अब
अब यो पछि दाउरा हुने।
बचेको दाउरा। आहा, वेदर त मजाको भयो त नि।
कहिले त कहाँ 2-3 हप्तापछि आउँछ नि
च्याङ्राहरू माथि माथि चरेर।
हजुर।
अनि यहाँ बाघहरू लाग्दैन त्यस्तो?
नै, त्यही बाघ भालुहरूको केहीको खतरा छैन कि, त्यसैले त यति आनन्दले जान्छ। नत्र हामी गोठालो बस्थ्यौँ है, गोठालो राख्थ्यौँ। अब त्यही हो, बाघ भालु यताउता केही नै, बाँदर त लाग्दैन ल। बाघ भालुको कुरा अलिक टाढै, 1-2 महिनामा नै आउँछ जसरी नि।
यहाँ
हजुर, आफ्नो घर जसरी फर्किन्छ कि तिनीहरू।
घर सम्झेर फर्किहाल्छन् है।
यी नत्र गोठ यो हो, यो अनि यता पनि छ एउटा।
गोठ चाहिँ यो हो। यो चाहिँ
बर्खाको बेला यहाँ राख्छौँ, हिउँदामा उता राख्छौँ कि।
यहाँ त बर्खा हिउँ त सधैँ यस्तै चिसो त हुन्छ होला, गर्मीमा पनि गर्मी हुँदैन होला है?
नै नै, गर्मीको नाम हुँदैन नि।
अन्त अब चैतमा गर्मी सिजनमा यहाँ यस्तो हिउँ परेर।
अब यस्तो कि अब बर्खामा फेरि लगातार 2-3 महिना पानी परेको परे त्यस्तो हुन्छ हेर्नु।
ए
हजुरको मरेको चौरी भन्छ कि सबले हेर्नु।
ए
म यो धल्या हुन्छ नि त पुत्ला, यी पुत्ला आफू यो मरेको भन्दिनँ कि कटिल त।
यो अनि यो टाउको भित्र चाहिँ के छ?
टाउको नै हो कि?
यो नै उ त्यो दाउरा साउरा यताउता के के हाले खान् कि।
बाहिरबाट छाला चाहिँ जो सबै छाला, सबै छाला निकालेर अनि भित्र चाहिँ दाउराहरू, खुट्टा पनि रहेछ नि त।
छाला चाहिँ उसैको निकालिदिएको हो कि चोरीकै। दाउरा साउरा यताउता कपडा खपडा मिलाएर।
अनि खुट्टाको खुरसँगै छ त खुट्टाको।
अनि पुरै सक्लै के।
माथि मुस्ताङतिर पनि यस्तो यो बेच्न राख्दो रहेछ नि त यिनीहरूको पुच्छरहरू। अनि त्यस्तो त्यस्तो ठाउँमा चाहिँ यो पुत्लाहरू बनाएर राखेको क्या टन्नै धेरै धेरै ठाउँमा।
हजुर, कहाँ अब कति धेरै मान्छे आउँछ अनि आएर यो देख्यो भने अब भन्छ मऱ्यो तपाईँको छोरी गाई त मऱ्यो भनिदिने। अभि हो र भनिदिन्छु मैले। आएर हेरिदिनु त यसो पुत्ला भन्ने पछि भनिदिनु नि त, छक्क पर्ने के।
ए, यो चाहिँ के हो अरे यो?
यो त कपडा धुने ठाउँ हो नि, नत्र मार्छ नि हावाहरू, हावाले गर्दा।
एक
अब भनौँ न यो सकिन्न क्या अब चिसोमा। अब यहाँ हल्का पानी टटाउनु पऱ्यो नि त, त्यो देप्ची सेप्ची राखेको हुन्छ यताउता के, तर सकिन्न नि।
हो, यो जस्तो राख्नु भएको थियो त्यस्तैमा जमेछ है। दाउरा पनि हाल्नु भएको रहेछ नि त, दाउरा हालेको जस्तो हालेको थियो त्यस्तै जमेछ।
त्यही हो, यो अस्ति भर्खरै धोएको थिएँ कपडा, ऊ नसुकेर भयो उस्तो परेको कोही कपडा, त्यही हो कि।
हाम्रो उहाँ चाहिँ यो पातिहाल्न होटल सञ्चालन गर्दै यहाँ आवत जावत गर्ने मान्छेहरूको लागि, टुरिस्टहरूको लागि चाहिँ एकदम धेरै ठुलो हेल्प पुर्याइराख्नु भएको छ उहाँहरूले चाहिँ। अनि यदि तपाईँहरू पनि पातिहाल्न आउनुभयो भने उहाँको होटलमा चाहिँ एकचोटि भिजिट गरिदिनु होला। उहाँकोमा चाहिँ स्पेसल पाउने भनेको चाहिँ तपाईँको च्याङ्राको सुकुटीहरू है, अनि याकको पनि पाउँछ होइन त कि?
हजुर पाउँछ, ऊ त मगाउँछ, टाइम टाइम मगाइदिनुहुन्छ।
तुङ अनि त्यसपछि तोङ्बाहरू, यस्तो चिसोमा अब तोङ्बाहरू अनि सबै जो अर्ग्यानिक फुडहरू सबै राम्रो छ। हजुरको होटलको नाम के हो अरे?
बागलुङ रुकुम रोल्पा मिलन होटेल है।
तिनवटा जिल्लाको नाम छ फेरि उहाँको होटलको नाम पनि, बागलुङ, रोल्पा अनि रुकुम मिलन।
रुकुम।
यो चाहिँ होटल चाहिँ यहाँनिर छ। यो आउँदा आउँदै यता पूर्वी रुकुमबाट आउनुभयो भने फर्स्टको होटल हो यो चाहिँ। हिउँ परिरह चिसोमा पिरो टुपियामा खाँदै अनि पे गरौँ भनेको क्यास बोकिएन, फोन पे गर्नु लाग्यो, ब्याट्री मोबाइलमा चार्ज पनि 17%मा आइसक्यो, डाटाले काम गरेको छैन, बत्ती अब यो केन्द्रीय लाइन हिउँ परिरह, हिजोदेखि बत्ती आएको छैन, त्यही भएर हामी चाहिँ डाटा खोज्दै हिँडिरहेको छौँ। ए ल यहाँ टिप्ने रहेछ, टिप्यो टिप्यो, ल ल खै हालिदिउँ त, ल देखाउनु देखाउनु टिपेको बेला।
हस् हुन्छ ल।
कुलबहादुर घरती, म स्क्रिनसट गरेर राख्छु है। ल यहाँ चाहिँ टिप्ने रहेछ, हालियो पनि। पाती हाल्नको माहौल चाहिँ अहिले यस्तो छ, घाम लाग्छ त। मेरो बाइकको हालत चाहिँ यस्तो भएको छ, तर स्टार्ट चाहिँ एक सेल्फमा स्टार्ट भयो। ल जाउँ, बस ल। ल खुट्टा झर नि तिमी, रुख रुख रुख, नउठाउ एकछिन।
होइन लडेर
यहाँ लडेको हजुर पनि
अँ खाली हिँड्न गाह्रो भइरहेको छ यहाँ।
स्ट्यान्ड।
अब भोलि त डेन्जर टिपाउँछ।
ओहो हजुर, ओह्रालो त्यत्रो छ,
कस्तो ओह्रालो छ, बाइक डराएर जानुपर्छ।
बेजोग हुँदो रहेछ त। हिउँबाट हाल्ने
यो यस्तोमा चिरिन्न नि फेरि।
यो झन् गाडीले थेच्यो क्या होइन, अनि आइस बनाइदियो। तिमी पनि हिँड उहाँसँग, उहाँसँग हिँड तिमी पनि।
कहाँसम्म अब जहाँसम्म पुगिन्छ। राम्रो बिस्तारै चलाइछु है।
चलाउनु त बिस्तारै भने हो।
ए माथि चौरी खर्क भन्छ।
यता माथि चाहिँ
अँ बाटो म यो बाटो बनाएदेखि गएको छैन होइन।
हजुर।
हामी पहिला त यहीँको लोकल बासिन्दा हो। यता आइरहेको छौँ, गाई भैँसी लिइरहेको छौँ क्या माथि।
ए भनेपछि तपाईँको घर त यतै नजिकै हो क्या?
डल्लै गाडी छ।
नजिकै हो
अँ मेरो नजिकै
लुकुमदेखि अलिकति अगाडि भन्नुभयो है।
अगाडि।
कति तलसम्म होला यस्तो?
अब यस्तो ओह्रालो त डेन्जर छ, थाहै होला के।
ओह्रालो त छ, त्यो यो हिउँ चाहिँ हुनु भएन।
हिउँ अब ऊ वहाँ परेको अनुसारले होला, अझ 2 किलोमिटर जति छ होला।
पूर्वी रुकुमका भेडाहरू हेर, भोटे कुकुर हेर,
वाउ।
कस्तो राम्रो बच्चा। बच्चाहरू बेच्ने बच्चा हो। यिनीहरू चाहिँ बेच्ने होइन, किन्न पाउँदैन किन्न।
यो त उनीहरू आफै किनेर ल्याउने।
ए हेर त सानो, उयो त्यो हेर नि सानो।